अच्छा, तपाईँहरूलाई चाहिँ समाज बहिष्कार चाहिँ होइन कहिले गरेको र किन गरेको थियो, अलिकति क्लियर गरिदिनुहोस् न।
किन चाहिँ समाज बहिष्कार गर्यो भन्दाखेरि सुरुमा जीएनएलएफ हुनुभन्दाखेरि पहिला सुरुमा प्रान्त परिषद 80को दशकमा छुट्टै राज्यको पक्ष लिएर प्रान्त परिषद गठन भएको थियो। अनि त्यो प्रान्त परिषदले छुट्टै राज्य गठन गर्ने भनेर सबैजनालाई जमर्को गर्यो। अनि त्यो प्रान्त परिषदमा चाहिँ यस्ता व्यक्तिहरू थिए, प्रान्त परिषदका सदस्यहरू, टाउकेहरू, जो चाहिँ अखिल भारतीय गोर्खा लिगबाटै फुटेर गएका थिए। किनभने त्यति बेला त्योभन्दा अगाडि गोर्खा लिग एक थियो, त्यहाँबाट पछिबाट अखिल भारतीय गोर्खा लिग फुट्यो। अखिल भारतीय गोर्खा लिग फुट्योपछि चाहिँ ती फुट भएका साथीहरू चाहिँ प्रान्त परिषदमा गए। अनि उनीहरूले त्यहाँदेखि भरे लास्टमा चूडान्त निर्णय लिएर चाहिँ त्यति बेलाको इलेक्सन चाहिँ बहिष्कार गर्नुपर्छ भन्नेमा उनीहरू गए,
गएको थियो। अच्छा,
चुनाव बहिष्कार गर्नुपर्छ भन्नेमा गएका थिए। यो जीएनएलएफ भन्दा अगाडिको कुरा है, बहिष्कार गर्नुपर्छ भन्ने कुरोमा गएका थिए र सबै आन्दोलित भएका थिए।
अगाडिको। अच्छा,
बिस्तारै बिस्तारै सबैजना आन्दोलित हुँदै थियो।
हुँदै थियो, हुँदै थियो।
र त्यस बखत अब इलेक्सनको बेलामा नोमिनेसन गर्नुभन्दा अगाडि चाहिँ कुरा चाहिँ के चल्यो भने गोर्खा लिगको टेक चाहिँ के रह्यो भने ठिक छ, गोर्खा लिगले चुनाव लड्दैन, तर गोर्खा लिगलाई मात्र चाहिँ रोक्नु भएन नि त। त्यति बेला त सीपीआइएम थियो, कङ्ग्रेसको थियो, होइन, रुलिङ पार्टी थियो नि त उनीहरू त, गोर्खा लिग त अपोजिसनमा थियो। र उनीहरूलाई पनि रोक्नुपर्छ, उनीहरूको क्यान्डिडेट लाई पनि भोट लड्नु दिनु हुँदैन, किनभने कलकत्ताबाट आएर त उठ्दैन, होइन। सीपीआइएमकै भए पनि कङ्ग्रेसकै भए पनि भोटमा उठ्ने त यहीँकै हुन्छ नि त स्थानीय। गर्दाखेरि चाहिँ उनीहरू त गोर्खा हो भनेपछि उनीहरूलाई पनि रोक्नुपर्छ। त्यसो हो भनेदेखि हामी अन्य अर्थ, त्यसको अर्थ बनिन्छ, सबैजना उठेर भनेर त्यसको अर्थ बनिन्छ, अर्थ लाग्छ भन्दाखेरि उनीहरूले सीपीआइएम र कङ्ग्रेसलाई चाहिँ नरोक्ने अरे, गोर्खा लिगलाई मात्र रोक्ने।
अँ, अर्थ भनिन्छ। अँ, रोक्यो।
त्यो त कुरा मिलेन नि त, त्यो त फर्मुलै मिलेन।
अँ,
गर्दाखेरि चाहिँ गोर्खा लिग जोतासुकै जेसुकै होस् चुनाव लड्छ। अब त्यसो भए कङ्ग्रेस र सीपीआइएमलाई रोक्दैनौ भने गोर्खा लिगलाई मात्र किन रोक्ने? त्यसो भए तिनीहरू आइहाल्छ त।
अँ,
के तिमीहरू चाहिँ त्यसो भएदेखि उनीहरूको एजेन्ट हौ, उनीहरूलाई चाहिँ खुल्ला छोडिदिने, आफ्नो गोर्खा लिग पार्टीकोलाई चाहिँ नदिने भन्नुको मतलब त्यहाँबाट के बुझ्नु?
त्यही त। अँ,
त्यसो हो भने चाहिँ हुँदैन, गोर्खा लिगले चुनाव लड्छ भनेर त्यहाँ घम्साघम्सी भयो। र नोमिनेसन फाइल गर्नु जाँदा माथि ठाना डाँडाको अगाडि प्रान्त परिषदकाहरू सुतेर बाटो नछेकेका पनि होइनन्, हो कि?
ठिकै। अच्छा,
त्यति बेला म मेरो आमा नोमिनेसन फाइल गर्नु जाँदाखेरि त्यो गाडीको चालक चाहिँ म पनि थिएँ,
ओके।
म त्यो चाहिँ प्रत्यक्ष गवाई छु। अनि त्यहाँदेखि हुँदै हुँदै आएर अब त्यो तुस सकियो, त्यो त्यतिकै भयो, इलेक्सन भयो, आमाले जित्नुभयो, होइन, गोर्खा लिगले विजय हासिल गर्यो।
अँ,
त्यहाँदेखि हुँदै हुँदै पछाडि अब फेरि आयो गोरामुमोको आन्दोलन सुरु भयो।
अँ,
त्यो गोरामुमोको आन्दोलन सुरु हुँदाखेरि सोसियल बोइकट हुनुको मुख्य कारण चाहिँ के हो र यसको सूत्रपात चाहिँ कसरी भयो भने आन्दोलन चरम सीमामा जाँदै थियो।
अँ,
त्यो जाँदाखेरि चाहिँ अब सबै गोर्खा लिगको आधिपत्यमा थियो है। यता एमएलए पनि गोर्खा लिगको थियो, त्यति बेला जिल्ला परिषद थियो, जिल्ला परिषदको सभाधिपति इन्टायर दार्जिलिङ डिस्ट्रिक्टको, यहाँदेखि लिएर तर सिलगढी तराई जम्मैको, त्यति बेला त दार्जिलिङ डिस्ट्रिक्ट थियो नि त। र त्यसको अधिपति र सभाधिपति चाहिँ हाम्रो पञ्चरत्न सर पिआर प्रधान, भूतपूर्व के अरे प्रिन्सिपल एसयुएमआई स्कुलको, अहिले त बितेर जानुभयो उहाँ हुनुहुन्थ्यो। उहाँ चाहिँ जिल्ला परिषदको सभाधिपति र उहाँ पनि गोर्खा लिगबाट हुँदाखेरि चाहिँ त्यति बेला जम्मै एमएलए एमपी मात्रै थिएन गोर्खा लिगको, होइन भनेदेखि दार्जिलिङबाट के अरे एमएलए, जिल्ला परिषदको सभाधिपति, पञ्चायत समिति, ग्राम पञ्चायत जम्मै गोर्खा लिगको आधिपत्यमा थियो।
गोर्खालीको
र त्यसो हुँदाखेरि अब यो प्रेसर हुँदै आयो, अब सबले रिजाइन गर्नुपर्छ, सरकारी ओहदामा हुनेहरूले गर्नुपर्छ। साँच्चै भन्नु हो भने यहाँसम्म कुरा हुँदै थियो, फौजमा नोकरी गर्ने हाम्रो गोर्खा दाजुभाइहरू पनि फर्केर आउनुपर्छ, अब लडाइँ गर्नु यहाँ आफ्नो माटोको निम्ति भन्ने ऐलानसम्म पनि भएको, सायद भाइहरूले पनि सुनेको होला यो कुरा, होइन।
एलन। ओके, हजुर।
र त्यो हुँदाखेरि चाहिँ एउटा इमर्जेन्ट मिटिङ बस्यो पिआर सरको घरमा। लो अब आन्दोलनले चरम सीमा लियो, अन्त हामीले पनि सघाउनै पर्छ, किनभने यो सुभाष घिसिङको लागि मात्र होइन, यो त सम्पूर्णको लागि हो र हामीले हैँसेमा होस्टे गर्नुपर्छ, हामीले रिजाइन गर्नुपर्छ भन्ने त्यहाँ सल्लाह भयो त्यो मिटिङमा।
ओके,
सल्लाह हुँदाखेरि चाहिँ अब सल्लाह के अरे रिजाइन गर्ने बेला भयो भनेर सबैको त्यहाँ एकमत भयो। त्यसमा पिआर सरले जो जिल्ला परिषदको सभाधिपति हुनुहुन्थ्यो उहाँले चाहिँ भन्नुभयो तपाईँहरू सबैजनाले रिजाइन गर्नुहोस्, अब रिजाइन गर्ने बेला भयो, तर मेरो चाहिँ जिल्ला परिषदको केही कागजपत्र मिलाउनु मलाई अलिकति समय दिनुपर्छ, मलाई 2 दिनको समय दिनुपर्छ।
रिजाइन चाहिँ कुन चाहिँ पार्टीबाट तपाईँले रिजाइन गर्नुभएको थियो?
गोर्खाली सबैसँग
गोर्खालीबाट चाहिँ रिजाइन दिएर चाहिँ गोरा मोमोको आन्दोलनमा चाहिँ लाग्नुको लागि भन्नुभयो, सपोर्टको लागि चाहिँ।
सपोर्टको लागि चाहिँ दिनुपर्ने हो कि।
अच्छा अच्छा अच्छा।
अन्त तपाईँहरूले सबैले रिजाइन गर्दै गर्नुहोस्, मलाई चाहिँ अलिकति जिल्ला परिषदको कागजपत्र सबै कुरो गर्नु इम्पोर्टेन्ट छ, मलाई 2 दिन समय दिनुहोस्, तपाईँहरूले चाहिँ रिजाइन गर्दै गर्नुहोस् भन्यो। फेरि अब त्यहाँ अलिकति कुरा अर्को कुरा उठ्यो है, होइन सबैले रिजाइन गरेर पिआर सरले जिल्ला परिषदको सभाधिपतिले मात्रै चाहिँ रिजाइन नगर्दाखेरि त जम्मै फेरि ऊमाथि खलिन्छ, र त्यसो गर्दाखेरि चाहिँ अरूले गरौँ र पिआर सरको साथी एउटा सपोर्टको लागि चाहिँ एमएलए विधायिका रेणुलिना सुब्बाले चाहिँ पिआर सरसँग 2 दिन पछाडि सँगै रिजाइन गर्ने सरसल्लाह भयो हो।
रिजाइन गर्ने भयो भएको थियो। ओके। अँ
त्यसको चूडान्त निर्णय पनि लियो, रेजुलेसन पनि एडप्ट भयो।
अँ
त्यति भएपछि सबै अब मिटिङ बर्खास्त भएपछि त घर घर लाग्यो।
अँ
तर रेणुलिना सुब्बा र रेणुलिना सुब्बाको परिवारलाई कुनै प्रकारको खबर नदिकन त्यही बेलुका पिआर प्रधानले चाहिँ रिजाइन गरिदियो,
त्यही बेलुका।
त्यही बेलुका रिजाइन गरिदियो।
ओके।
गर्दाखेरि चाहिँ अब त्यो प्रान्त परिषदको पालामा पनि अलिकति रेणुलिना सुब्बासँग त्यही मान्छेहरू त थियो हो, त्यति बेला पनि अलिकति चिडिराखेको, उनीहरूले अलिकति शङ्काको नजरले गिद्धे नजरले हेरिराखेको रेणुलिना सुब्बालाई अब अहिले पनि आएर चाहिँ अरूको नजरमा चाहिँ खास कुरा अर्कै थियो त्यहाँ, तर अरूले चाहिँ यो रेणुलिना सुब्बा चाहिँ ढिट, यो चाहिँ माटो विरोधी, रिजाइन गरेन भनेर चाहिँ सूत्रपात चाहिँ त्यहाँ भएको।
अँ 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 रिजाइन गरेन भनेर। अनि त्यतिखेर फेरि रिजाइन गर्दा हुन्थ्यो होला सायद नेक्स्ट डे।
अनि त्यसको लागि रिजाइन गर्दाखेरि मुखले मैले रिजाइन गरेँ भनेर त कहाँ भयो, त्यो त आधिकारिक पुष्टि चाहियो नि त, अफिसियल चाहियो नि त।
अँ त्यही त अधिकार अँ
अब त्यो अफिसियलको लागि चाहिँ एसेम्ब्लीमा रिजाइन गर्नुपर्ने एमएलएले चाहिँ आफ्नो हातले चिठी लेखेर स्वयं आफू पुग्नुपर्ने, नभए पनि आफ्नो हातको चिठी चाहिँ आफ्नो ह्यान्डराइटिङको चिठी चाहिँ हुने।
पुगाउनु पर्ने।
अहिलेको जस्तो सबै कुरो सुविधा थिएन नि त, इमेल सिमेलको त्यस्तो केही सुविधा थिएन होइन।
अँ सोसियल मिडिया थिएन। अँ
गर्दाखेरि चाहिँ त्यहाँ त्यो अवस्थामा जाने कुरा अनि यहाँ स्ट्राइक चलिरहेको थियो, कोहीसँग संवाद हुँदैन थियो, अहिलेको जस्तो मोबाइल थिएन।
अँ
त्यति बेला सिर्फ भर्खर भर्खर एउटा ल्यान्डलाइन टेलिफोन थियो, त्यो पनि अब आन्दोलनमा सबै काटिएको थियो, बिजुलीहरू काटेको थियो होइन र। अब के अरे स्ट्राइक चलिरहेको थियो, यातायातको त कुरै छैन, अब कलकत्ता पुग्नु उफ्रेर पुग्ने कुरा होइन। र त्यति बेलाको माध्यम भनेको चाहिँ यहाँको चाहिँ एउटै माध्यम थियो, त्यो चाहिँ हो खरसाङ रेडियोको स्थानीय समाचार। सायद त्यति बेला भवानी शर्माले समाचार वाचन गर्नुहुन्थ्यो होला, मलाई त्यति बेला चाहिँ मलाई जहाँसम्म लाग्छ 7:10 सुरु भएर 7 बजी सकिने भने जस्तो लाग्छ अहिले सम्झिँदाखेरि। एक्ज्याक्ट 6 बजी हो कि 7 बजी, तर मलाई हो त्यो भएर चाहिँ त्यहाँदेखि अब कसरी पुर्याउने, सार्वजनिक गर्नुको लागि त अरू माध्यम छैन, अब के गर्ने भन्दाखेरि त लास्ट अप्सन रहेको त खरसाङ रेडियो हो, स्थानीय समाचार।
ल ठिकै छ। अँ कन्टिन्यू हजुर। अँ अँ छैन। अँ अँ रेडियो
त्यहाँ समाचार पुर्याउनुको लागि चाहिँ अब हाम्रो परिवारलाई त एकदमै त्राही त्राही थियो बाँच्नु, बाहिर दिउँसै पनि एक्लै दुक्लै हिँड्नु पनि डरमर्दो थियो। त्यो अवस्थामा मेरो भाइ सानै थियो, त्रिलोक सुब्बा, जो अहिले मार्सल आर्टिस्ट हो कि। त्रिलोक सुब्बाले आमाको रेजिग्नेसन, आमाले रेजिग्नेसन दिएर लेखिदिएर चाहिँ त्रिलोक सुब्बाले गोजीमा हालेर यो अब यो कालिम्पोङको सिन्देबुङ जिपी हो, सिन्देबुङ ग्राम पञ्चायत हो, यहाँबाट हिँडेर खरसाङ पुगेर लुक्दै छिप्दै खरसाङ पुगेर चाहिँ उहाँ त्यो के अरे राजीनामा पत्र चाहिँ खरसाङ रेडियोमा उहाँ हात लगाएर चाहिँ अनि समाचार वाचन गर्नु लगाइएको हो।
लगाए।
त्यस्तो अवस्था थियो। तर समाचार वाचन गर्नु लगाइसक्यो त भयो, रिजाइन त गर्यो, र पनि अब के न्यु पाउँ कनिका बुकाउँ भन्ने त अब मान्छेहरू धेरै थिए नि त।
अँ अँ
चिडीले रेलुलिना सुब्बा विधायक भएर गएकोमा रिसाक गर्नेहरू पनि थियो नि त मान्छे।
हजुर।
र उनीहरूले चाहिँ अब त्यहाँ उनीहरूको चलखेल सुरु हुँदाखेरि चाहिँ त्यो स्ट्राइक चाहिँ उठाउने र त्यसलाई हल्का गर्ने कुरा गरेन, झन् उनीहरूले त्यसलाई चाहिँ अझै बढाएर लगेको।
स्ट्राइक त बढायो तर फेरि होइन, तर बहिष्कार चाहिँ कसरी गर्यो फेरि त्यहाँबाट चाहिँ कुन?
ए के अरे बहिष्कार, त्यही त बहिष्कार त पहिल्यैदेखि सुरु गरेको थियो त, कन्टिन्यू बहिष्कार रोक्ने कुरा आएन।
अच्छा, बहिष्कार कन्टिन्यू गर्यो त्यहाँबाट।
6 महिना हामीलाई
रेजिस्ट्रेसन मतलब कि रिजाइन गरिसकेर पनि बहिष्कार गरायो तपाईँलाई।
गरिसकेर पनि गरिरहनु।